नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाली तथा विदेशी मुद्राको ओसार पसारलाई कडाई गर्ने राष्ट्र ब्याङ्कको तयारी, विदेशी मुद्रा व्यवस्थापनमा थप कडाई हुने राष्ट्र ब्याङ्कको भनाई। मिल्क होलिडे अर्थात् दुग्ध विदाका कारण मार खेपिरहेका सिन्धुपाल्चोकका ग्रामीण भेगका किसानहरूद्वारा दुग्ध विकास संस्थानलाई ध्यानाकर्षण। नाकाबन्दीका कारण बजारमा निर्माण सामग्रीको अभाव हुँदा निर्माणाधीन भवनहरू अलपत्र। निर्माण सामग्रीको अभावका कारण विकास निर्माणको काममा पनि अवरोध। भारतको नाकाबन्दीपछि कतिपय खाद्य वस्तुमा दुई गुणाले मूल्य वृद्धि, मूल्यमा व्यापक वृद्धि र कालोबजारी भएको उपभोक्ताको गुनासो। र शेयर बजार बिहिबार पनि दोहोरो अङ्कले घट्यो। बिहिबार शेयर बजार 12.41 अङ्कले घटेर 1044 दशमलव अङ्कमा कारोबार। हामी निरन्तर बिजनेस 24 मा छौं। नेपाल राष्ट्र ब्याङ्कले नेपाली तथा विदेशी मुद्राको ओसार पसारमा कडाई गर्दै प्रतिबन्ध लगाउने तयारी गरेको छ। ब्याङ्कले नेपाली तथा भारतीय मुद्रा अन्य मुलुकमा लैजान थप कडाई गर्ने जनाएको छ।
नेपाल राष्ट्र ब्याङ्कले भारतीय मुद्राको विनिमय दरमा कडाई गरे लगतै यो नियम लागू गर्ने तयारी गरेको हो। नेपाली तथा अन्य विदेशी मुद्रा ओसार पसार गर्न नपाउने नियम पहिलेदेखि नै भए पनि त्यसमा खासै कार्यान्वयन नभएपछि अब भने राष्ट्र ब्याङ्कले सो नियमलाई अझ कडाईका साथ लागू गर्ने जनाएको छ। यसअघि भारत हुँदै तोकिएको सीमा भन्दा बढी विदेशी मुद्रा ल्याउन नपाउने नियम रहेकोमा सो नियम लागू हुन नसकेको राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पंगेनीले जानकारी दिनुभयो। तर तोकिएको सीमा भन्दा बढी मुद्रा ल्याउनु परे भन्सार अधिकृतको तोक लगाई ल्याउन पाउनेछन्। नयाँ नियम अनुसार कुनै पनि देशको नागरिकले नेपाल भित्रिँदा होस् वा नेपालबाट बाहिरिने समयमा नेपाली 5000 भन्दा बढी ल्याउन वा लैजान नपाउने नियम बनाइएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाली वा विदेशी नागरिकले नेपाल हुँदै अन्य मुलुक जाँदा भने प्रति व्यक्ति अमेरिकी डलर 5000 वा सोही बराबरको अन्य मुलुकको मुद्रा सरहको सामान लैजान पाउने भएका छन्। तर विशेष कारणका लागि लैजानु पर्ने खण्डमा पासपोर्टमा ब्याङ्कले दरपेट गरी सटही दिएको हकमा सो नियम लागू हुने छैन। त्यसैगरी नेपाली वा विदेशी नागरिकले नेपाल भित्रिँदा नगद $5000 ल्याएमा भन्सार घोषणा गरी प्रमाणित गरेको हुनुपर्ने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ।
चीन अध्ययन केन्द्रले भारतले गरेको नाकाबन्दी अमानवीय, मानवाधिकार र अन्तर्राष्ट्रिय कानून र मर्यादाको ठाडो उल्लङ्घन भएको जनाएको छ। केन्द्रले विज्ञप्ति जारी गरी दुई देशबीचको सम्बन्धलाई नकारात्मक असर पार्ने भारतको नाकाबन्दी गलत भएको ठहर गरेको हो। नाकाबन्दी भूपरिवेष्टित देश नेपालको पारवहन अधिकार, संयुक्त राष्ट्रसंघ र सार्क बडापत्र डब्ल्यूटीओको नियम सम्मत अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय कानूनका मूल्य मान्यता विपरीत र दुई देशबीच अहिलेसम्मको प्रचलन प्रतिकूल रहेको केन्द्रको दावी छ। कठिन परिस्थितिमा नेपाली नागरिकले देखाएको धैर्य तथा असहज एवं संकटमय परिस्थितिको सामना गर्दै राष्ट्रको स्वाभिमान र देशभक्तिको भावनालाई उच्च राख्ने सरकारको दृढताको केन्द्रले सराहना पनि गरेको छ। नेपाललाई आत्मनिर्भर र स्वावलम्बी बनाउन आवश्यक पर्ने सम्झौता र पूर्वाधार तयार पार्ने गरी आवश्यक व्यवस्थापन गर्न केन्द्रले सरकारलाई झकझक्याएको छ। केन्द्रले यस संकटको परिस्थितिमा आवश्यक आपूर्तिको व्यवस्था गरी एक असल छिमेकीको हैसियतले मैत्रीभाव देखाएकोमा चीन तथा अन्य अन्तर्राष्ट्रिय समुदायप्रति आभार व्यक्त गरेको छ। पछिल्लो समय बढ्दै गएको मिल्क होलिडे अर्थात् दुग्ध विदाका कारण मार खेपिरहेका सिन्धुपाल्चोकका ग्रामीण भेगका किसानहरूले दुग्ध विकास संस्थानको ध्यानाकर्षण गराएका छन्।
बिहिबार सिन्धुपाल्चोकको फुलपिङ डाँडा स्थित बिन्जेल दुग्ध उत्पादक सहकारी संस्थाबाट दुग्ध विकास संस्थानमा डेलिगेसनका लागि आएका कृषकहरूले मिल्क होलिडेका कारण आफूहरू पीडामा परेको बताएका हुन्। त्यस क्रममा उनीहरूले मिल्क होलिडे नगर्न संस्थानसँग आग्रह समेत गरे।
भूकम्पले पिल्सिएका सिन्धुपाल्चोकका जनता, हाम्रो गाविसका जनताहरूलाई हामीले राहत दिन्छौँ भनेर बोलेका कुराहरूमा डिडिसीले दुध अहिले बिदा गरिरहेको छ। त्यो बिदाको कारणले गर्दाखेरि झन् बढी आहत भएको हुनाले डिडिसीले हाम्रो दैनिक दुध लिइदियोस्, लिनुपर्छ भन्ने दबाब स्वरूप हामी डेलिगेसनमा आएका छौँ।
मिल्क होलिडेको मार खेप्नु पर्यो, यसमा हामीलाई दुःख लागेको छ। किन मिल्क होलिडे र किन ड्राई सिजनमा त्यत्रो दुध लिन सक्ने संस्थाले किन आज लिन नसकेको भन्ने अर्थमा चाहिँ हाम्रा जिज्ञासा, हाम्रो समस्या राखौँ भन्ने हिसाबले आएका थियौँ।
अफ सिजनमा पनि हामीले 1000-1200 लिटर दुध बेच्थ्यौँ। अहिले सिजनको बेलामा दुध 800 जति दुध बेच्न पाइएन।
त्यसो कारणले के रहेछ आयोजनाको कुरो भएर बुझ्न आएको।
भूकम्पको पीडाबाट माथि उठ्न नपाउँदै आफूहरू भारतीय नाकाबन्दीको मारमा परेको बताउँदै कृषकहरूले संस्थानले पनि एक सातामै 5 दिनसम्म मिल्क होलिडे गरेपछि थप मारमा परेको बताए। त्यसकारण आफूहरू बाध्य भएर डेलिगेसन आउनु परेको बिन्जेल दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक मायानाथ नेपालले बताउनुभयो।
हाम्रो संस्थामा दुध धेरै उत्पादन हुन्छ, तर पनि हप्तामा 5 दिन, हामीले हप्ता भन्नाले 15 दिनलाई एक हप्ता मान्छौँ। त्यो 15 दिनमा 5 दिन बन्द भइरहेकाले हाम्रो सदस्यहरूलाई धेरै मार्क परेको हुँदा आयोजनाले चाहिँ यसमा ध्यान दियोस् भनेर केही कुरा गर्नु भनेर आएका हौँ हामी।
बिन्जेल गाउँका अधिकांश नागरिकले पेसागत रूपमै दुग्ध व्यवसाय अँगाल्दै आएका छन्। यो सिन्धुपाल्चोककै नमुना सहकारीका रूपमा स्थापित छ। दैनिक करिब 20 क्यान दुध संकलन गर्दै आएको बिन्जेल सहकारीलाई मिल्क होलिडेले नराम्ररी प्रभावित पारेको छ। बढ्दै गएको मिल्क होलिडेका कारण कृषकहरूले उत्पादन गरेको दुध खोलामा पोख्न बाध्य भएका छन्।
दुध बिदा चाहिँ हाम्रो किसानहरूलाई अत्याधिक चाहिँ चापमा परेर दुध चाहिँ फाल्नुपर्ने अवस्था आइरहेको छ। अहिले चाहिँ हामीलाई चाहिँ हप्तामा 4 दिन चाहिँ संस्थानले होलिडे गरिरहेको छ। त्यो होलिडे चाहिँ अहिले तत्काललाई रोकियोस् भनेर किसानलाई केही राहत हुन्छ भने हामी त्यो कारणले आएको।
तर दुग्ध विकास संस्थानले भने आफूहरूले नचाहेरै पनि मिल्क होलिडे गर्न बाध्य भएको बताएको छ। नाकाबन्दीका कारण राजधानीमा दुध खपत घटेको, दुध भारत निर्यात गर्न नसकिएको, इन्धन अभावका कारण दुध संकलन र वितरणमा कठिनाई परेको जनाएको छ। यस्तै बजारमा सस्तो मूल्यमा पाउडर दुधको प्रयोग बढेको र चितवन पोखरामा रहेको पाउडर दुध उद्योग बन्द भएका कारण पनि कृषकले उत्पादन गरेको दुध खरिद गर्न नसकेको दुग्ध विकास संस्थानका आयोजना प्रमुख ईश्वरी प्रसाद अधिकारीले बताएका छन्।
सहज भयो भने पोखराको पनि चल्छ, किन डिजेल पाए त ऊ चल्छ, कारखाना छ उसित, उसले डिजेलै नपाएर नचला हो। अनि मार्केट पनि बढ्छ पक्कै नै, किनभने यहाँ फेरि नर्मल लाइफमा आइसकेपछि पसल ससल यताउता खुल्ने, नर्मल लाइफ भएपछि त भान्सा सबैको चल्ने भएपछि समस्या त्यहाँनिर पर्दैन। अन्त यता पनि डिमान्ड बढ्छ, उता पोखरामा पनि पाउडर बनाउन जान्छ। अब आश गरौँ, अब सरकारले पनि पहल गर्दै छ जस्तो लागेको छ, चितवन मिल्क पनि चलाउनु भयो भने त्यसले झन् राम्रो वेल एन्ड गुड हुन्छ। यो तिनवटा अवस्था भएपछि फेरि यो नर्मल अवस्था आउँछ, आउनु पनि पर्छ, आएन भने यो व्यवसाय धराशायी हुन्छ।
अहिलेको समस्या राष्ट्रिय भएकाले तत्काल स्थिति सहज बनाउन कठिन भएको समेत संस्थानले प्रश्न पारेको छ।
नेपालकै प्रमुख राजस्व असुली केन्द्र वीरगञ्ज भन्सार कार्यालयबाट आयात निर्यात ठप्प भएपछि राजस्व असुलीमा गम्भीर असर परेको छ। मधेस केन्द्रित दलको आह्वानमा गत असोज 7 गतेदेखि आन्दोलनकारी धरनामा बसेर नाकाजाम गरेपछि वीरगञ्ज भन्सारबाट हुने आयात निर्यात पूर्ण रूपमा ठप्प भएको हो।
आयात निर्यात ठप्प हुँदा वीरगञ्ज भन्सार कार्यालयको कार्तिक महिनाको राजस्व असुलीमा 99% कमी आएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनामा 7 खर्ब 30 करोड 59 लाख राजस्व असुली गर्ने लक्ष्य तोकिएकोमा कार्यालयले उक्त अवधिमा 7 करोड 39 लाख 93 हजार मात्र राजस्व असुली गर्न सकेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको कार्तिक महिनामा कार्यालयले लक्ष्यको तुलनामा 2.83% बढी अर्थात् रु 6 अर्ब 75 लाख भन्दा बढी राजस्व असुली गरेको थियो। बन्द र हडतालका कारण चालु आर्थिक वर्षको असोज महिनामा पनि कार्यालयले झण्डै 75% कम राजस्व असुली गरेको जनाएको छ। असोज महिनाका लागि 7 खर्ब 78 करोड 67 लाख 89 हजार रुपियाँ राजस्व असुली गर्ने लक्ष्य लिएकोमा कार्यालयले उक्त अवधिमा 2 अर्ब 64 लाख 67 हजार रुपियाँ मात्र राजस्व असुली गरेको कार्यालयका सूचना अधिकृत सुशील शर्माले जानकारी दिनुभयो। बन्द हडतालका कारण चालु आर्थिक वर्षको भदौ महिनाको राजस्व असुलीमा समेत प्रतिकूल प्रभाव परेको थियो। भदौ महिनामा कार्यालयले लक्ष्यको तुलनामा 55.65% मात्र राजस्व असुली गरेको थियो। जसअनुसार भदौका लागि 8 अर्ब 82 करोड 50 लाख 28 हजार राजस्व असुली गर्ने लक्ष्य लिएकोमा कार्यालयले उक्त अवधिमा 4 अर्ब 91 करोड 13 लाख 37 हजार रुपियाँ मात्र असुली गर्न सकेको थियो। आयात निर्यात ठप्प भएपछि चालु आर्थिक वर्षको पहिलो महिना साउन बाहेक बाँकी 3 महिनाको राजस्व असुली प्रभावित भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मित्रलाल रेग्मीले जानकारी गराउनुभयो। मुलुकको कुल भन्सार राजस्व असुलीमध्ये वीरगञ्ज भन्सार कार्यालयबाट मात्र 51% भन्दा बढी राजस्व असुलीको लक्ष्य लिइएको छ। भन्सार विभागले चालु आर्थिक वर्षका लागि कुल 2 खर्ब 5 अर्ब रुपियाँ भन्सार राजस्व असुली गर्ने लक्ष्य लिएको छ।
हामी निरन्तर बिजनेस 24 मा छौँ। अब बाँकी प्रसंग। भारतीय नाकाबन्दीको प्रभावबाट नेपालीको खाना पकाउने चुल्हो, आवतजावत गर्ने सवारी साधन, दैनिक उपभोग्य वस्तु र आवश्यक औषधिमा मात्रै असर परेको छैन।
साना स्कुले बालबालिका समेत त्यसको प्रत्यक्ष प्रभावमा परेका छन्। नाकाबन्दीकै कारण बजारमा निर्माण सामग्रीको अभाव हुँदा निर्माणाधीन अवस्थामा रहेका भवन अलपत्र परेपछि म्याग्दीको ज्याम्रुकोट स्थित खड्ग भवानी प्राथमिक विद्यालयका विद्यार्थीहरू खुला चौरमा बसेर अध्ययन गर्न बाध्य भएका छन्। एक रिपोर्ट।
बेनी नगरपालिका वार्ड नम्बर 3 तोराखेतमा रहेको खड्के भवानी विद्यालयको भवन सम्पन्न गर्न आवश्यक सामग्री र जनशक्तिको अभाव भएपछि विद्यार्थीहरू खुला चौरमा अध्ययन गर्न बाध्य भएका छन्। भवन निर्माणका लागि आवश्यक रड, सिमेन्ट तथा इन्धनको सहज आपूर्ति नभएपछि विद्यालयको भवन निर्माणको काम रोकिएको विद्यालयका प्रधानाध्यापक कृष्णबहादुर चर्मकारले बताउनुभयो।
यो सम्पन्न नहुने बेलासम्मको लागि हामीले खुल्ला चौरमा चाहिँ राखेर पढाउन बाध्य छौँ, किनभने कक्षा कोठाहरू अहिले चाहिँ सोलिङ भएर चाहिँ रहेको अवस्था छ। अब यो पुरानो भइरहेको अवस्था भवनमा कोमा तीनवटा कोठा छ, यसमा पनि अब लाइब्रेरी छ एउटा, एउटामा चाहिँ बाल शिक्षा सञ्चालन छ, एउटामा अफिस सञ्चालन भइरहेको छ। त्यसैले गर्दा अहिले चाहिँ जाडो महिनामा जनता हामीले चाहिँ चलाएको।
जिल्ला शिक्षा कार्यालयको 7,50,000 रुपियाँ र जनश्रमदान गरी करिब 10 लाख रुपियाँ लागतमा सुरु भएको भवन वैशाख 12 को भूकम्पपछि स्थगित भएको थियो। त्यस लगत्तै सुरु भएको असार साउनको झरीसँगै पुनः प्रभावित भएको पुनर्निर्माण कार्य अहिले जारी भारतीय नाकाबन्दीबाट पनि प्रभावित बन्दै आएको छ। त्यसैले कक्षा कोठाको अभावमा विद्यार्थीलाई पुस्तकालय र खुला चौरमा राखेर पढाउन बाध्य भएको विद्यालय प्रशासनले जनाएको छ। आर्थिक अवस्था कमजोर रहेको र 100% दलित विद्यार्थी मात्र अध्ययन गर्ने विद्यालयमा बजारमा पाइने केही सामग्रीको समेत महँगो मूल्य तिर्नु परेपछि भने थप समस्यामा परेका छन्। भवन अभावले विद्यार्थीहरू समेत नियमित रूपमा हाजिर हुन छोडेका छन्। विद्यालयमा हाल कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने 60 जना विद्यार्थीहरू अध्ययनरत छन्। ती सबै विद्यार्थी दलित समुदायका मात्र छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
भारतले असोज 7 गतेबाट सुरु गरेको नाकाबन्दीपछि नेपालमा खाद्य वस्तुको अभाव मात्रै नभई मूल्यमा व्यापक वृद्धि र कालोबजारी समेत सुरु भएको छ। नाकाबन्दी अघि र हालको मूल्यमा कतिपय खाद्य वस्तुमा 2 गुणाले वृद्धि भएको छ भने कतिपय सामान बजारमा नै पाउन छोडेको छ। एक रिपोर्ट।
नाकाबन्दी अघि अर्थात भदौ महिनाको अन्त्यसम्ममा आम मानिसले प्रयोग गर्ने 25 किलोको जिरा मसिनो चामलको उपभोक्ता मूल्य 1500 थियो। तर अहिले त्यही जिरा मसिनो चामललाई उपभोक्ताले प्रति बोरा 1650 देखि 1800 रुपैयाँसम्म तिर्न बाध्य छन्। त्यसैगरी उसिनेको सोना मन्सुली चामलको उपभोक्ता मूल्य पहिले 1275 रहेकोमा अहिले 1500 पुगेको छ।
हामीले 1300देखि 1500 1600मा बेच्थ्यौँ, अब अहिले 1700 1800 2000 त्यस्तो पुगेको छ नर्मल जिरा।
चामल मात्रै नभई दालको मूल्यमा त झनै बढी वृद्धि भएको छ। पहिले 145 देखि 150 प्रति किलोमा पाइने मुसुरोको दाल अहिले 175 पुगेको छ। पहिले 140 मा पाइने मासको दाल अहिले 260 मा बिक्री भइरहेको छ। अझ बिरामीका लागि उपयोगी भनिएको रहरको दाल त नाकाबन्दी अघि प्रति किलो 180 रहेकोमा अहिले 320 रुपैयाँ प्रति किलो पुगेको छ।
मुसुरो 170 बेचिरहेको छ अहिले हामीले।
अनि अरू यो मासको दाल?
मासको 250।
रहरको दाल चाहिँ हजुरको अब पहिला हामीले बेच्दाखेरि 180 रुपियाँको हाराहारी बेच्थ्यौँ। अब अहिले त्यही दाललाई गएर हामीले बेच्नु पर्दाखेरि 320, 15, 20, 25सम्म बेच्नुपर्ने अवस्था।
दाल मात्रै नभई गेडागुडीको मूल्यमा पनि उस्तै वृद्धि भएको छ। भदौ महिनाको अन्त्यसम्ममा 80 रुपैयाँ प्रति किलोमा पाइने चना अहिले 150 पुगेको छ। पहिले 70 रुपैयाँ प्रति किलो रहेको सेतो केराउ अहिले 75 रुपैयाँ पुगेको छ भने 75मा पाइने हरियो केराउको मूल्य अहिले करिब 100 को हाराहारीमा छ। त्यसैगरी पहिले 90 रुपैयाँ प्रति किलोमा पाइने राजमा अहिले 120 रुपैयाँ पुगेको छ। बोडीको नाकाबन्दी अघिको मूल्य 100 रुपैयाँ रहेकोमा अहिले 130 को हाराहारीमा छ।
80-85मा बेच्ने चना अब अहिले गएर हामीले 150 रुपियाँले बेच्नुपर्ने भएको छ।
चामल, दाल र गेडागुडी मात्रै नभई खाने तेलको मूल्यले त आकाश छोएको छ। नाकाबन्दी अघि प्रति लिटर 125मा पाइने सोयाबिनको तेल अहिले प्रति लिटर 250 पुगेको छ भने पहिले 125 रहेको सनफ्लावर तेलको मूल्य अहिले 295 सम्म पुगेको छ। पहिले 130 प्रति लिटरमा पाइने तोरीको तेलको मूल्य अहिले 260 देखि 280 पुगेको छ। यति धेरै मूल्य वृद्धि भए पनि बजारमा खाने तेल पाउनै मुस्किल बनिरहेको छ।
सनफ्लावर तेल 250, अनि सोयाबिन 240 बेचिरहेको छु।
सनफ्लावर तेल अब धेरै धेरै थरीको छ, त्यसमध्ये अब हामीले फर्चिन बेचेका छौँ अहिले। फर्चिन चाहिँ अब हामीले 250 रुपियाँले बेचिरहेका छौँ अहिले।
अन्नबाली मात्रै नभई तरकारी लगायतका अन्य वस्तुको मूल्यमा पनि वृद्धि भएको छ। सवारी साधनले कालो बजारीको तेल किनेर चलाएकाले भाडाका यातायातमा पनि मूल्य वृद्धि भएको छ। विद्यार्थीले कार्डको छुट पाएका छैनन् भने ट्याक्सी मिटरमा गुड्न मान्दैनन्। यी सबैको मार भने आम उपभोक्ताले भोग्नु परेको छ। दैनिक जीवनमा प्रयोग हुने खाद्य वस्तुको मूल्यले आकाश मात्रै छोएको छैन, कतिपय खाद्य वस्तु त पाउनै मुस्किल बनिरहेको छ।
120को दाल हिजो भर्खर मैले किन्दा 100, रातो दाल 190 रुपियाँ किलो लियो।
130मा खाइराखेको तेल एकैचोटि अहिले 200-300 तिरेर हामीले खाइरहेका छौँ होइन। धेरै सीमा नाघिसक्यो नि महँगी त।
तेल त चाहिँ कुरै नगर्नुहोस् चाहिँ नि होइन, 200 चाहिँ 60 भन्नुहुन्छ एक लिटरको।
कतिपय उपभोक्ताले आवश्यक भन्दा बढी सामान खरिद गरेर स्टक राखेकाले पनि बजारमा खाद्य वस्तुको मूल्यमा वृद्धिसँगै अभाव पनि चुलिएको छ भने नाकाबन्दी जारी रहँदा कतिपय विक्रेताहरूले पनि सामान लुकाएर मूल्य वृद्धि तथा कालोबजारी गरिरहेका छन्। सरकारले अनुगमनको नाममा कालोबजारी नियन्त्रणको प्रयास हात्तीको मुखमा जिरा सरह बनेको छ, जसका कारण दैनिक भान्सामा प्रयोग हुने खाद्य वस्तुको मूल्यमा अहिले व्यापक वृद्धि भइरहेको छ।
भारतले लगाएको नाकाबन्दीका कारण काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र ठमेलको रमझममा पनि कमी आएको छ। इन्धन लगायतका अत्यावश्यक वस्तुहरूको अभाव हुँदा ठमेलको व्यवसायमा पनि व्यापक गिरावट आएको हो। ठमेलका व्यवसायीहरूका अनुसार इन्धन अभाव हुँदा ग्राहक आगमनमा समेत कमी आएको छ। अहिले करिब 20 देखि 30% मात्रै ग्राहकहरू आउने गरेको व्यवसायीहरू बताउँछन्। अहिले पर्यटकहरू अत्याधिक आउने पिक समयमा यस्तो संकट हुँदा व्यापारै बन्द गर्नुपर्ने स्थितिमा पुगेको व्यापारीहरूले बताएका छन्। ग्यास अभावले गर्दा आएका ग्राहकहरूलाई दिँदै आइरहेको सेवा पनि दिन नसक्ने अवस्था सृजना भएको व्यवसायीहरूले बताएका छन्।
आम नेपालीलाई चाहिँ सबैले चाहिँ यो एउटा चाहिँ दुःख एउटा जुन भोगिरहनु भएको छ, जस्तो फ्युलको क्राइसिस, ग्यासको क्राइसिस, यस्तो टाइममा पनि अब हामीलाई चाहिँ कसो नि ब्यान्ड मेम्बरलाई भन्दा पनि यतापट्टि चाहिँ बरु कसरी रन गर्ने। जस्तो अब अहिलेको टाइममा ग्यास छैन, स्टाफलाई खाना खुवाउनु पऱ्यो, गेस्टलाई खाना सर्भ गर्नु पऱ्यो, कि अब बिजनेस क्लोज गर्नु पऱ्यो, कि रन त गर्नु पऱ्यो।
नेपालीलाई पनि धेरै ह्याम्पर परेको छ। मेन त फ्युल क्राइसिस भएपछि अब तपाईँको यहाँ आउने भनेको गाडी बाइक युज गर्नेहरू हो होइन। उनीहरूलाई अब त्यो फ्युलको जुन कारण जुन डिजल पेट्रोल नभएपछि अब उनीहरूलाई त्यसले ह्याम्पर पर्यो। त्यसपछि गएर उनीहरूले अर्को विकल्प भनेको ट्याक्सीको हो। ट्याक्सीमा पनि अब अहिले 500 रुपियाँमा जाने ठाउँलाई अहिले मिनिमम पनि 1500, 2000, 2500 कस्टमरले चाहिँ त्यसरी पे गर्नु पर्यो भन्ने गुनासो पनि आइरहेको छ।
अहिले ठिकै छ, यस्तो छ जति यो नाकाबन्दीभन्दा अगाडिको हेरी अहिले एराउन्ड 30-40% मात्र कस्टमर हो। यदि तपाईँको पेट्रोलियमहरू चाहिँ तपाईँको सहज भइदिएको भए इभन हामीलाई त्यति गाह्रो हुँदैन कि नेपाली टुरिस्टहरूले नै हामीलाई पुग्थ्यो रेस्टुरेन्टहरूमा। तपाईँको अहिले त अब आउनु समस्या छ, फ्युल क्राइसिसले गर्दा त सबैलाई समस्या भएको कारणले अब मान्छे कति आउँछ, जस अरू बेलाको हेरी चाहिँ अहिले 30-40% मात्र कस्टमरहरू छ।
पर्यटन क्षेत्रमा देखिएको यस्तो अवस्थाले मुलुकको अर्थतन्त्रमा नै नकारात्मक असर परिरहेको उनीहरूको भनाइ छ। पर्वत जिल्लामा पहिलो पटक व्यावसायिक रूपमा अनार खेती सुरु गरिएको छ। पर्वतको मुडिकुवा गाउँ विकास समिति 3 का युवा अशोक कुँवरले कोदो र मकै लगाउने बारीमा पर्वत जिल्लामा नै पहिलो पटक व्यावसायिक रूपमा अनार खेती सुरु गरेका हुन्। एक रिपोर्ट।
सिँचाइको सुविधा नभएको पाखोबारीमा अनारको सम्भावना देखेपछि यसको व्यावसायिक खेती सुरु गरिएको हो। कुँवरले हरेक वर्ष कोदो र मकै रोप्ने बारीमा मुस्किलले 12 मुरी कोदो उत्पादन हुँदै आएको थियो। तर अनार खेती लगाउँदा वार्षिक लाखौं रुपैयाँ कमाई हुने देखेर यो खेतीतर्फ आकर्षित भएका हुन्। कुँवर 2070 को वैशाखमा रामेछाप जाँदा अनार बाजेको बगैँचा देखेपछि आफ्नो मन लोभ्याएको र त्यहीबाट पाठ सिकेको बताउँछन्। त्यहाँको हावापानी, माटो र फलेवासको जमिनको हावापानी, बनोट र माटो एउटै भएकाले यसको व्यावसायिक उत्पादन थालेको कुँवरको भनाइ छ। फलेवासमा पानी नलाग्ने चिम्ट्याइलो माटो रहेको छ।
70 वैशाख 3 मा म रामेछाप गएको थिएँ अनार बाजेको घरमा र उहाँको चाहिँ घरमा त्यो अनार खेती देखिसके पछाडि मलाई यो अनार खेती गर्ने एकदमै रहर लाग्यो र त्यहाँको माटोको प्रकृति, त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ मौसम र चाहिँ हाम्रो यो ठाउँको चाहिँ माटोको प्रकृति, हावापानी, मौसम सबै मिल्दोजुल्दो पायौँ। रामेछापमा विशेष गरी अनार र जुनारको लागि प्रसिद्ध मानिन्छ। त्यही हामी फलेवासमा पनि यो खेती हुने रहेछ भनेर अनि सुरुवात गरेको छु मैले।
अनार खेतीतर्फ आकर्षित भएपछि कृषक कुँवरले 2070 वैशाखमै प्रति बिरुवा 100 रुपैयाँमा बिरुवा खरिद गरेर अनार खेती सुरु गरेका हुन्। कोदो र मकै उत्पादन हुने 15 रोपनी जमिनमा अनारका 450 वटा बिरुवा रोपिएको छ। उनले थप बिरुवा रोपेर 1000 पुर्याउने योजना बनाएका छन्। अहिले पर्वतको बजारमा 1 केजी अनारको मूल्य 400 रुपैयाँ रहेको छ। उत्पादन गर्न सके पर्वत र आसपासको बजारमा नै खपत हुने विश्वास कुँवरको छ।
मेरो अहिले चाहिँ 450 बिरुवाहरू छ र यसमा मैले 1000 बिरुवाहरू चाहिँ बोटहरू बनाउने मेरो चाहिँ लक्ष्य हो।
गाई भैँसीले समेत बिरुवा नखाने भएका कारण बिरुवा हुर्काउन सहज भएको कुँवर बताउँछन्। पानीको सिँचाइका लागि केही समस्या भए पनि अनार खेतीका लागि अन्य समस्या नभएको पनि कुँवर बताउँछन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
बाराको निजगढ नगरपालिकाका किसानहरू अहिले व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। थोरै लगानीमा एकपटक खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने भएपछि निजगढका किसानहरू यतिखेर अन्य नगदे बाली भन्दा केरा खेतीतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
अन्य बालीको तुलनामा खेती गर्न सजिलो तथा मेहनत कम र आम्दानी बढी हुनुका साथै बारीमै आएर व्यापारीहरूले पनि खरिद गर्ने गरेका छन्। किसानको खेतमा नै आएर केरा किन्ने हुँदा आफूहरूलाई निकै सजिलो भएको स्थानीय किसान केदार गौतम बताउँछन्।
आकर्षित हुने चाहिँ मेन कारण चाहिँ अब यो नगदे बाली अनि एक पुस्ता बिक्री पैसा आउने र खेती गर्न सजिलो, अरूमा जस्तो धेरै लगानी गरिरहनु नपर्ने, अब धेरै खट्नु नपर्ने, अनि यसलाई पार्ट टाइम जस्तोमा काम गर्न सकिने, त्यही भएर मैले चाहिँ केरा खेतीपट्टि आकर्षित भएको।
अन्य नगदी बालीहरूमा मेहनत धेरै गर्नुपर्ने तथा आवश्यकता अनुसार पानीसँगै मलखाद पर्याप्त नहुँदा उत्पादन नै घट्ने, मेहनत धेरै गर्नुपर्ने भएपछि केरा खेतीतर्फ उनीहरू आकर्षित भएका हुन्। मेहनत धेरै गर्नु नपर्ने तथा मलको पनि आवश्यकता नपर्ने भएको र अतिरिक्त समयमा काम गर्दा पनि राम्रो आम्दानी हुने उनीहरूको भनाइ छ। गौतमका अनुसार अहिले केरा खेतीबाट प्रति कट्ठा वार्षिक 20,000 रुपियाँ खुद नाफा हुँदै आएको छ।
अब यो केरा खेतीमा लागत भनेको तपाईँको सामान्य नै भन्नुपर्छ। अब एकपल्ट लगाइसकेपछि 6-7 वर्षसम्म खेती गर्ने हो। अनि यसमा चाहिँ अब प्रति कट्ठाको एकदम बेसी हामीले मलजल गऱ्यौँ भने 5,000 खर्च हुन्छ। अनि यसको एक वर्ष पछाडि हामीले आम्दानी चाहिँ 20,000 भन्दा माथि मान्नुहोस् कि हामीले प्रोफिट 20,000 प्रति कट्ठाको राख्छौँ।
वैज्ञानिक पद्धतिद्वारा एक ठाउँमा सिङ्गो एउटै बोट भएको हुनाले बलिया बोट हुनुका साथै राम्रो कोसा लाग्ने, केरा पाक्न थालेपछि सो बोटलाई काटेर मलको रूपमा समेत प्रयोग गर्ने हुने भएकोले फाइदा राम्रो हुने गरेको कृषक गौतम बताउँछन्। बाराको निजगढ नगरपालिकामा गौतम सहित अन्य किसानहरूले खेतीयोग्य कुल जग्गामध्ये 1/4 जग्गामा केरा खेती गर्दै आएका छन्। यस वर्ष मात्रै निजगढ नगरपालिका क्षेत्रभित्रमा 70 बिघा भन्दा बढी क्षेत्रफलमा किसानहरूले व्यावसायिक केरा खेती गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।
बुधबार प्रति तोला 48,550 रुपैयाँ कारोबार भएको सुन बिहिबार प्रति तोला 48,400 रुपैयाँमा कारोबार भएको छ। यसअघि बुधबार सुन प्रति तोला 48,150 रुपैयाँमा कारोबार भएको थियो। डलरको भावमा भएको उतार चढावले नेपाली बजारमा सुनको भावलाई असर पारेको छ। बिहिबार चाँदीको मूल्य भने स्थिर रह्यो। बुधबार प्रति तोला 675 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार पनि प्रति तोला 675 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय सुनको माग केही बढ्दै गएको महासंघले जनाएको छ। विवाहको सिजन सुरु भएसँगै सुनको माग बढ्न थालेको हो। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै लगातारको बन्द हडतालका कारण सार्वजनिक यातायात सञ्चालन हुन नसक्दा विराटनगरमा मुन्द्रे यातायात अर्थात् मोटरसाइकल यातायातको व्यापार फस्टाएको छ। हालका लागि व्यवसाय नै बनेको यो व्यापारबाट बेरोजगार युवाहरूलाई रोजगारी समेत मिलेको छ।
सर्वसाधारणहरूले गन्तव्यसम्म जान महँगो भए पनि मोटरसाइकल प्रयोग गर्न थालेकोले मुन्द्रे यातायात चल्तीमा आएको हो। जोगबेनीबाट इटहरी र धरानसम्म दैनिक 200 मोटरसाइकलहरू यसरी आउजाउ गर्ने गर्दछन्। मुन्द्रे यातायातमा एकजना व्यक्तिको जोगबेनीदेखि इटहरीसम्म 200 र धरानसम्म 400 रुपियाँ लिने गरेको मोटरसाइकल चालकहरू बताउँछन्। अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव भइरहेको भए पनि मुन्द्रे यातायातलाई पेट्रोलको अभाव हुँदैन। उनीहरू विराटनगरको सीमावर्ती नाका जोगबेनी पारी बदनासम्म जान्छन्, फुल ट्याङ्की तेल भर्छन् अनि जोगबेनीबाटै यात्रु बोकेर इटहरी धरानतर्फ हुइकिन्छन्। एउटा मोटरसाइकलले दुईजनासम्म यात्रुहरू बोक्ने गरेको र दैनिक 2 देखि 3 हजार रुपियाँसम्म आम्दानी हुने गरेको मोटरसाइकल चालकहरू खुसीका साथ बताउँछन्। मुन्द्रे यातायात सञ्चालन भएपछि यात्रुहरूले पनि आफूहरूलाई सुविधा भएको बताएका छन्।
शेयर बजार बिहिबार पनि दोहोरो अङ्कले घटेको छ।
बिहिबार दिनभरिमा 114 कम्पनीका 33 करोड 30 लाख रुपैयाँको सेयर कारोबार भएको छ। कुल 5,84,014 कित्ता सेयर किनबेच भएको हो। बिहिबार कारोबार रकम भने केही बढेको छ, तर सबै सूचकहरू ओह्रालो लागेका छन्। बीमा 64 अंकले घटेको छ भने जलविद्युत 35 र बैंकिङ 14 अंक घटेको छ। बजारमा नेपाल लाइफको 4 करोड 25 लाख रुपैयाँको किनबेच भएको छ भने नोबेल संस्थापक 2 करोडको किनबेच भएको छ। एभरेस्ट ब्याङ्कको 1 करोड 93 लाख रुपैयाँको कारोबार भएको छ। बजार घट्दा पनि नेपाल ग्रामीण विकास bank, Nirmide micro finance, international development ब्याङ्कका लगानीकर्ताले कमाएका छन्। गुमाउनेमा एस डेभलपमेन्ट ब्याङ्क, राप्ती भेरी विकास र एनसीसी ब्याङ्कका लगानीकर्ता छन्।
बिजनेस 24 को अन्त्यमा बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपाली तथा विदेशी मुद्राको ओसार पसारलाई कडाई गर्ने राष्ट्र ब्याङ्कको तयारी। विदेशी मुद्रा व्यवस्थापनमा थप कडाई हुने राष्ट्र ब्याङ्कको भनाई। मिल्क होलिडे अर्थात् दुग्ध विदाका कारण मार खेपिरहेका सिन्धुपाल्चोकका ग्रामीण भेगका किसानहरूद्वारा दुग्ध विकास संस्थानलाई ध्यानाकर्षण। नाकाबन्दीका कारण बजारमा निर्माण सामग्रीको अभाव हुँदा निर्माणाधीन भवनहरू अलपत्र। निर्माण सामग्रीको अभावका कारण विकास निर्माणको काममा पनि अवरोध। भारतको नाकाबन्दीपछि कतिपय खाद्य वस्तुमा दुई गुणाले मूल्य वृद्धि, मूल्यमा व्यापक वृद्धि र कालोबजारी भएको उपभोक्ताको गुनासो। र शेयर बजार बिहिबार पनि दोहोरो अङ्कले घट्यो। बिहिबार शेयर बजार 12.41 अङ्कले घटेर 1044 दशमलव अङ्कमा कारोबार। बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।